भएका सम्पूर्ण महानुभावहरूमा एकमुष्ट म नेपाल व्यावसायिक बाख्रा पालक महासंघ केन्द्रीय महासचिव अमृत तिवारीको तर्फबाट स्वीकार्नुहोस्। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार। सर, हाम्रो परिचय भनेको हामी आज यस कार्यक्रम सञ्चालन गर्दै गर्दा र यो कार्यक्रम चाहिँ आज यहाँ आउनुको मुख्य प्रमुख कारण भनेको पनि हामी व्यवसायसँगै सम्बन्धित भएर हो र आजको हाम्रो व्यवसायसँग सम्बन्धित भनेको बाख्राको कुरा हो। र यसमा कृषि पेसालाई हेर्ने हो भने हाम्रो राज्यबाट धेरै अपहेलित पेसाको रूपमा लिएको पाइन्छ। कृषि पेसा भनेको समाजबाट बहिष्कार हुने, तिरस्कार हुने, पढ्न नजान्ने, बोल्न नजान्ने, अनपढ भएर तिरस्कार गरी केही पनि गर्न नसकेर पिछडिएको वर्गलाई किसान भन्ने जुन नेपालको प्रचलन छ त्यसलाई हामीले चिर्नुपर्ने अवस्था छ। जुन किसान भनेका अहिलेका यो कलियुग भनिन्छ, कलियुगमा हामी भगवान भनेर राम सीता गीता अनेकलाई पुज्छौँ। यदि हामी साँच्चै भगवान भनेर पुज्ने हो भने कृषकलाई पुज्न जरुरी छ। एउटा सानो उदाहरण मैले यहाँ राख्न चाहेँ। एउटा महिलाले बच्चा जन्माउँदै गर्दाखेरि बच्चा जन्माउने ग्यारेन्टी त लिन सक्छिन्, किनभने त्यो प्राकृतिक नियम हो र ती बच्चालाई ती आमाले आफ्नो स्तनबाट दुध आउने ग्यारेन्टी लिन सक्दैनन्, किनभने त्यो उहाँले ग्यारेन्टी लिन सक्ने अवस्थै भएन। त्यो अवस्थामा बच्चा च्या गरेर रुँदै गर्दाखेरि उसको आमाले दुधले चाहिँ मुख भुझाउन नसकेको परिवेशमा त्यही पर च्यातिएको झुत्रेको लाउने, बोल्न नजान्ने, समाजबाट बहिष्कार गरेको किसानले उब्जाउ गरेको गाईको दुध, बाख्राको दुध लिएर आएर त्यो किसान चाहिँ त्यो बच्चाको मुखमा नहालिदिकन त्यो बच्चा चाहिँ तङ्ग्रिँदैन। र यसै गरी चाहिँ एउटा हाम्रो मानव जीवन हो, बिस्तारै चाहिँ हामी बढ्दै जान्छौँ, हुर्किँदै जान्छौँ। त्यही अनुसार हाम्रो परिवार अनुसार चाहिँ हाम्रो दाह संस्कार पनि गरिन्छ। दाह संस्कार गर्दाखेरि अन्तिम अवस्थामा हामीले चामल लिने, फलफुल लिने अथवा आफ्नो चाहिँ हाम्रो परम्परा धर्म अनुसार चाहिँ हामीलाई चाहिँ अन्त्येष्टि गर्ने बेला पनि किसानले नै उब्जाउ गरेको चिज चाहिन्छ। र यहाँ आज हामी विभिन्न प्रमुख प्रतिनिधि भएर बसिरहेका छौँ, विभाग चलाइरहेका छौँ, तर त्यही ठाउँमा हामी आफै स्वयं जाँदाखेरि पनि हामीलाई हेर्ने दृष्टिकोण चाहिँ उहाँहरूको एकदमै नाजुक, हामीप्रति एकदमै सानो सानो ढुकी पनि गरेर के गरेर चाहिँ बोल्ने एउटा शैली छ र यसलाई चाहिँ सुधार्नु जरुरी छ। र कृषि भनेको जीवन्त हो, जन्मेदेखि मरुन्जेलसम्म आवश्यक पर्ने कुरा हो। यो एउटा कृषिको पाटो भयो। र अर्को भनेको हामी अलिकति धेरै पिछडिएको पनि छौँ नेपाली वर्गमा। जस्तै हेर्ने हो भने विश्वमा सबै ठाउँमा कृषि पेसाबाट नै, कृषिबाट नै चाहिँ राष्ट्रको चाहिँ समृद्धि पाएको छ राष्ट्रले। तर नेपाल जुन 67-68% जनसङ्ख्या ग्रामीण भेगमा चाहिँ बसोबास गर्छ र ती चाहिँ किसानहरू उब्जाउ गरेको चिज आफ्नै परिवारलाई पनि खान पुग्दैन, आफैले उब्जाउ गरेको चिज आफैले नपुगेर अन्तबाट चाहिँ हामी ल्याउनु पर्ने अवस्था छ। हरेक राष्ट्रमा कृषि समृद्ध हुनुमा राष्ट्रले अनुदानको नीति ल्याएको छ, तर हाम्रा अनुदानका नीति चाहिँ आजसम्म आएका नीतिहरू जम्मै आफ्नै कार्यकर्ता पाल्नको लागि आसेपासे र राम्रो भन्दा पनि हाम्रालाई दिने प्रचलन भएको कारणले गर्दा आज कृषिप्रति नै मान्छेहरू यो ठाउँमा हात फाल्नको लागि पनि होला कि नहोला, वर्षौँदेखिबाट जिजुबाउ हजुरबाउले बाउले पनि त्यो काम गर्दै आए, आजसम्म आर्थिक अवस्थामा केही पनि सुधार गर्न सकेनन्। फेरि हामी युवा चाहिँ यही व्यवसायमा हात फाल्दाखेरि भोलि हाम्रो भविष्य के त भनेर एउटा प्रश्नवाचक चिन्ह खडा हुने बेला आएको छ। त्यसले गर्दाखेरि हाम्रो यो चाहिँ हामीले अहिले विभिन्न कुराहरूमा जस्तै कृषिको कुराहरूमा पनि हामीले अनुदानको नीति खारेज गरियोस् भनेका छौँ। हामीलाई अनुदान बाख्रा हेरेर, खोर हेरेर, हाम्रो डकुमेन्ट हेरेर होइन, हाम्रो फिल्डमै गएर काम हेरेर कुन काम गरेको छौँ, कुन काम गर्दाखेरि चाहिँ उसले कतिखेर रिटर्न लिन सक्छ, त्यो रिटर्नको आधारमा उसले मानव फर इक्जाम्पल टमाटर खेती गर्यो भने उसले 3-4 महिनाबाट चाहिँ आम्दानीको स्रोत दिन सक्छ। त्यहाँबाट चाहिँ टमाटर उत्पादन गर्छ, बजारमा पठाउँछ अनि उसँग बल्ल पैसा हुन्छ हो। त्यसपछि बल्ल किस्ता हाल्न तिर्न सक्ने एउटा वातावरण बनाइयोस् भनेका छौँ। अब हामी बाख्राको बाठो पाल्दै गर्दाखेरि हाम्रो बाठो उत्पादन हुनको लागि 17-18 महिना लाग्छ। एउटा बाठो जन्मिन्छ, त्यो बाठोलाई वयस्क बनाएर चाहिँ त्यसलाई चाहिँ हामीले प्रजननमा मिसायौँ, त्यहाँबाट जन्मेको बाठो वयस्क भनेर बेच्दाखेरि हामीलाई 17-18 महिना लाग्छ। त्यो 17-18 महिना हामीले आज लोन लियौँ, एक महिनाबाट किस्ता हाल्नुपर्ने हुन्छ। अब आज बल्ल बल्ल ऋण गरेर चाहिँ बाख्राबाट किनेर खोर जसो तसो खोर बनाइएको हुन्छ, एक महिना पुग्न भएको छैन किस्ता हाल्नुपर्छ, फेरि त्यही बाख्रा बेचेर उत्पादन त कुरै छोड्नु, त्यही बाख्रा बेचेर चाहिँ ब्याङ्कमा किस्ता हाल्नुपर्ने अवस्था छ। हो, अहिले दिइराखेको अनुदान त्यहाँ युज गरियोस् ताकि हामीले उत्पादन गरिसके पछाडि मात्रै हाम्रो योग्यता हेरेर अनुदान त्यहाँ चाहिँ ऋण दिन सक्ने एउटा अवस्था बनाइयोस् भनेका छौँ। यस्ता विविध कुराहरू छ र यसमा मैले अब थोरै हामी आज बाख्राको टपिक्समा भएको भएर मैले बाख्राको नै समग्र जोडेँ। बाख्रा हाम्रो तराईदेखि माथि हिमाली भेगसम्म पाल्न सकिने चिज हो। जुन तराई भेगमा तराई बाख्रा पालिन्छ भने हिमाली भेगमा भनेको हामीले च्याङ्रा पाल्न।
गाई भनिन्छ, बाख्रालाई एटिएम भनिन्छ, चेक भनिन्छ, जतिखेर मन लाग्यो त्यतिखेर साट्न पाइन्छ, गरिबको भरपर्दो आधार पनि हो। यसलाई ढुवानीको साधनको रूपमा प्रयोग पनि गरिन्छ, जुन कर्णालीमा पहिला बाटो नजाँदाखेरि कर्णालीको ट्रक भनेर पनि व्याख्या गरेको पाइन्छ। यस्ता विभिन्न फाइदाहरू छन् बाख्राका। र यसको एउटै चिज छ, अरू व्यवसायमा तुलना गर्दाखेरि बाख्रा छिटो उत्पादन हुने चिज पनि भयो, सँगसँगै बाख्राको सबै चिज काम लाग्छ। पस्मिना रौँबाट पस्मिना बहुमूल्य सूचीमा परेको छ। त्यसपछि छालाबाट छाला जन्ने वस्तुहरू उत्पादन हुन्छ, त्यसको लागि पनि छुट्टै उद्योग सञ्चालनहरू हुन्छ, त्यसमा रोजगारी पनि सिर्जना हुन्छ। मासुबाट हाम्रो शरीरलाई चाहिने प्रोटिनको स्रोत छ। दुधबाट चाहिँ जुन दीर्घरोगी जस्तै कमलपित्त रोगहरू लाग्न नदिने, अरू गाई भैँसीको दुध भन्दा नि बाख्राको दुध प्रभावकारी भनेर चाहिँ विश्व बजारमा पाइन्छ। तर हाम्रो नेपालमा चाहिँ बाख्राको दुध दुहुने चलन त्यति छैन, दुधाउने बाख्रा पनि हामीसँग छैनन्। त्यसपछि बाख्राको खेर जाने भनेको मलमूत्र, त्यो मलमूत्र भने बिरुवाको खान्की हो। हामीले चाहिँ तरकारी खेती गर्दै गर्दा धान बाली लगाउँदै गर्दा त्यहाँ खानेको लागि प्रयोग गर्छौँ। भनेपछि बाख्राको लागि खेर जाने कुरा केही पनि छैन र अरू व्यवसायभन्दा बाख्रा छिटो।